प्रहरीकै अगाडि खिचेको मैले खिच्न चाहिँ होइन, म शनिबार बिहान।
प्रहरीले कसैलाई पठाउनको लागि फोटो खिचेको रहेनछ। तपाईँले यही बेलामा पाएको बेलामा प्रहरीलाई फेरि दिइहाल्नुभयो।
होइन, कहाँ फोटोको कथा सकिन्छ? फोटोको कथा त सुरु भएको छ। रवि दाईले नै के भन्नुभयो कि म त डायरी पनि लेख्दाखेरि पनि यता फर्केर लेख्छु, त्यो सिसी क्यामेराले हेर्छ जस्तो लाग्छ मलाई।
बाहिर चाहिँ अब के भन्न थालियो भने आफैले फोटो खिच्ने, आफैले फोटो सार्वजनिक गर्ने, अनि फोटो किन खिचिस् भनेर प्रहरीलाई गाली गर्ने तरिका भयो।
होइन प्रहरीको संलग्नता बेगर हिरासतमा बसेको मान्छेको फोटो बाहिरिन्छ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ। कानुन अनुसारले के भ्याउनु पर्छ म भ्याउन तयार पनि छु।
कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने भन्नु भनेको छ। अब यसको दफा 30 ले चाहिँ कति सजाय हुन्छ भन्ने व्यवस्था गरेको छ। घर न घाटको बनाउने भयो, अब लगेर थुनिया छन्, अब भित्रै पठाउलान् जस्तो छ, घर न घाटको भइनी भयो, बर्बाद भयो। तपाईँका कार्यकर्ताहरूको भनाइ हो यो।
ती त कायरहरू हुन्, ताक परे तिवारी नत्र गोतामे भने।
यस्ता कार्यकर्ता बोकेर हिँड्नु भएको छ।
होइन,
यसको मूल्य कति हो, यो तस्बिरको मूल्य कति हो भनेर तपाईँले प्रश्न गर्नुभएको थियो। आज त्यो तस्बिरको मूल्य कति रहेछ थाहा पाउनुभयो?
फेरि हामी भित्र रवि लामिछानेलाई, रवि दाईलाई भेट्न जाँदाखेरि मोबाइल, घडी यो केही त लाउन दिँदैन, पेपर लेखेको पेपर लग्न दिँदैन भनेपछि कसरी आयो? शङ्का त हुन्छ, छानबिन त हुनुपर्छ।
अब तपाईँलाई चाहिँ के भन्न थाले भन्दाखेरि चाहिँ फोटो आफूले खिच्न लगाउने, आफूले सार्वजनिक गर्ने, गाली पुलिसलाई गर्ने, यस्तो स्टन्ट कति दिन चल्छ भनेर प्रश्न गरिरहेको छन् मान्छेहरूले।
होइन, हामीले स्टन्ट गरेकै होइन, हामीले त एउटा फोटो प्राप्त गऱ्यौँ। अब कसले के नियतलाई उद्देश्यले खिचेको थियो त्यो खिच्नेले जानोस् अथवा खिच्न सहयोग गर्नेले जानोस्।
उपदफा 124 को सजायले चाहिँ के भन्छ भने यदि ती कसुर रवि लामिछानेमाथि ठहर भयो भने 4 वर्षदेखि 6 वर्षसम्म कैद हुन सक्छ। अब यी दुईटा कानुनका कुरा भयो। अब तेस्रो कानुन छ सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणमा पनि उनी दोषी ठहर भयो भने कति सजाय हुन्छ उनलाई? यदि दोषी नै प्रमाणित हुँदाखेरि चाहिँ जनतामा जाने ल्याकत त्यो नैतिकता राख्नुहुन्छ र भने अनुहार देखाउन लाज लाग्दैन?
हामीलाई के को लाज? हामीले न भ्रष्टाचार गरेछौँ न यो देश लुटेछौँ वर्षौँसम्म।
भनेपछि रवि लामिछानेलाई अब छोडियो भने चाहिँ अदालत ठिक रहेछ, स्वतन्त्र रहेछ न्यायालय भन्ने होला तपाईँहरूले। पूर्वपक्षलाई कारागार चलान गर्यो अदालतले भने चाहिँ अदालत पनि बिक्यो भन्न पनि भ्याउने होला। फेरि
अनुसन्धानभन्दा अगाडि बाहिर राख भनेको हो होइन, होइन।
भित्र पठाए पनि हुन्छ।
अब न्यायालयले दोषी देख्यो भने।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
तुलसी मालिस तेल 16 जडीबुटीको सम्मिश्रण, साथमा पत्र पोटली र रोलर। तुलसी पत्र पोटली स्वेदन सर्वत्र बजारमा उपलब्ध छ। खुद्रा तथा होलसेल खरिदका लागि सम्पर्क तुलसी मालिस तेल 9801354341।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि कास्की प्रहरीको हिरासतमा छन्, तर उनको अनुसन्धान सकिसकेको छ। कास्की प्रहरीले रवि लामिछानेमाथि अनुसन्धान सकिसके पछाडि पनि अभियोजन नहुँदाखेरि अभियोजन गर्नको लागि सरकारी कार्यालयले समय माग्दाखेरि त्यसको अध्ययन गर्ने, विश्लेषण गर्ने र कुन कुन मुद्दा लगाउने नलगाउने, लगाए कुन दफा कुन कानुन टेकेर कसरी लगाउने भन्ने कुराको अध्ययन विश्लेषण गर्नको लागि समय चाहिने भएको कारणले गर्दा अनुसन्धान सकिसके पछाडि पनि रवि लामिछाने कास्की प्रहरीकै हिरासतमा छन्। अन्यथा यो हप्ता उनी विरुद्ध अभियोजन भइसक्नु पर्दथ्यो र यो हप्ता सम्भवतः उनी यही हप्ता अहिले चलिरहेकै हप्ता उनी सम्भवतः या त पूर्वपक्षको लागि जेल चलान या त उनी धरौटी अथवा साधारण तारिकमा रिहा भइसकेको हुनुपर्ने थियो। तर सरकारी वकिलको कार्यालयले अभियोजन गर्ने समय मागेपछि यो केही लम्बिन पुगेको छ। अब आइतबार सरकारी वकिलको कार्यालयले रवि लामिछानेमाथि अभियोग लगाउनेछ, अभियोजन गर्नेछ। त्यो अभियोजनमा रवि लामिछानेले गरेका कसुरहरू यो यो कानुनको उल्लङ्घन गरेर गरेका हुन् र यो यो कानुन अनुसार उनलाई यति यति सजाय हुनुपर्दछ भनेर सजायको माग दाबी सहित सरकारी वकिलको कार्यालयले अभियोजन कास्की जिल्ला अदालतमा गर्नेछ। त्यसपछि रवि लामिछानेको पक्षका वकिलहरू र सरकारी वकिलको बीचमा बहस हुनेछ। त्यो थुनछेक बहस हुनेछ र थुनछेक बहसमा अब यो मुद्दा चलिन्जेलसम्म, मुद्दा लामो समयसम्म चल्नेछ, मुद्दा चलिन्जेलसम्म रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गर्ने कि रवि लामिछानेलाई बाहिरै बसेर मुद्दा लड्ने अवसर दिने भन्ने विषयमा दुई पक्ष बीचमा बहस हुनेछ। त्यो बहस सम्भवतः केही दिन लामो हुन सक्छ। आइतबारबाट, सम्भवतः सोमबारबाट थुनछेक बहस सुरु हुनेछ र थुनछेक बहसले केही लामो समय लिन सक्नेछ, किनभने रवि लामिछानेको पक्षमा वकालत गर्ने वकिलहरूको सङ्ख्या धेरै हुने अपेक्षा गरिएको छ। त्यसकारण थुनछेक बहस लम्बिन सक्ने सम्भावना छ। रवि लामिछानेमाथि हुन सक्ने अभियोजन जुन प्रहरीले प्रतिवेदन बुझाइसकेको छ, त्यसको आधारमा रवि लामिछानेमाथि अभियोजन के के हुन सक्छ र त्यो अभियोजन पुष्टि भयो भने, त्यो कसुर पुष्टि हुँदाखेरि रवि लामिछाने कति समयको लागि जेल जानेछन्, यदि त्यो कसुर पुष्टि भयो भने, जुन दफाहरूलाई टेकेर अभियोजन गरिन्छ त्यो पुष्टि भयो भने रवि लामिछाने कति समय जेल जानेछन्, कति जरिवाना तिर्नेछन्, कति बिगो कायम हुनेछ, यी कानुनले के भन्छ, तीनवटा मुद्दाका कानुनहरूले के के भन्छ, रवि लामिछानेमाथि चलेका तीनवटा मुद्दाका कानुनहरूले के के भन्छ, हामीले कानुनका किताबहरू पल्टाएर दफाहरू हेरेका छौँ र त्यो तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि आजको यही रवि लामिछाने प्रकरणको अहिलेको जल्दो बल्दो विषयवस्तुबाट कार्यक्रमलाई अगाडि बढाउँ। दुई दिनदेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल छ। रवि लामिछाने हिरासतमा, कास्की प्रहरीको हिरासतमा सुतिरहेको तस्बिर सामाजिक सञ्जालमा भाइरल छ। मुख्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले त्यो तस्बिर पोस्ट गर्दै त्यो तस्बिर प्रहरीले किन खिच्यो, कसलाई पठाउनको लागि खिचिएको हो, के नियतले खिचिएको हो र कसलाई पठाइएको हो, अनि त्यो तस्बिरको मूल्य कति हो भनेर प्रहरीलाई प्रश्न गरिसके पछाडि त्यस यता त्यो तस्बिर भाइरल हुन पुग्यो र नेसनल मिडियाका न्युज बन्न थाल्यो। स्वाभाविक हिसाबले कोही पनि व्यक्तिको हिरासतमा हुँदाखेरिको तस्बिर समेत सार्वजनिक हुनु भनेको यो सामान्य विषय होइन। त्यही माथि पनि रवि लामिछानेको, त्यही माथि रवि लामिछाने यस अर्थमा कि कास्की प्रहरीले रवि लामिछाने, कास्की प्रहरी मात्र होइन, देशैभरका प्रहरीले रवि लामिछानेलाई जहाँ जहाँ लग्दाखेरि पनि सकभर उनको अनुहार नै मिडियामा नदेखियोस् भनेर जुन प्रयास गरिरहेको थियो, त्यसका बावजुद अन्तको फोटो देखिने, अन्तको तस्बिर आउने कुरा होइन। रवि लामिछानेको अत्यन्तै सुरक्षा संवेदनशील हुने हिरासतको तस्बिर बाहिर आउने भन्ने कुरा यो सानो विषय थिएन र सानो विषय छैन। कास्की प्रहरीमाथि गम्भीर प्रश्न खडा गरेको छ। त्यो तस्बिर कसले खिचेका थिए, त्यो तस्बिर मैले खिचेको हो भनेर जिम्मा लिने एकजना व्यक्ति आए। यस्तो सेक्युरिटी भइरहेको अवस्थामा सीसीटिभीको फोटो कास्की प्रहरीबाटै आउट हुन सम्भव हुनु भनेको कास्की प्रहरीको सुरक्षा संवेदनशीलतामाथिको प्रश्न मात्र होइन, कास्की प्रहरीका अन्य धेरै व्यावसायिकताका प्रश्नहरू समेत जन्मिएका छन्, उब्जिएका छन्। कास्की प्रहरीको त्यो ड्युटीमा को थियो भन्ने कुरा होइन, त्यो कन्ट्रोल रुमको ड्युटीमा को प्रहरी खटिएको थियो भन्ने कुरा होइन, कास्की प्रहरीको नेतृत्व कसले गर्छ भन्ने सम्मको विषय तानिने र जोडिने विषय छ यो। यो फोटो भाइरल भइसके पछाडि यो फोटो भाइरल हुनको लागि त्यसलाई बीजारोपण गर्ने, कहाँबाट यो फोटो भाइरल हुन पुग्यो भन्दाखेरि जब रासोपाका नेता दीपक बोहराले यो फोटो पोस्ट गरे, त्यसपछि रातारात यो फोटो भाइरल भयो। भोलिपल्ट डाक्टर निकोलस भुसाल नाम गरेका व्यक्ति जो रासोपाको शुभेच्छुक बताइएको छ, कुनै बेला पार्टी सदस्य पनि भएको बताइएको छ, त्यसपछि फेरि उनले त्यो पार्टीमा छैन भनेर घोषणा गरेको बताइएको छ र उनले आफूलाई अभियन्ता भन्ने बताइएको छ। उनले त्यो तस्बिर मैले खिचेको हुँ भनेर अभिव्यक्ति दिए।
अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सीसीटिभी मैले फोटो खिचेको चाहिँ अब सीसीटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमै खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि, अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो। प्रहरीकै अगाडि खिचेको हो मैले खिच्नु चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सीसीटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि खिचिसक्दाखेरि चाहिँ अब पहिला पहिला पनि मैले त्यो हिरासतको फोटोहरू देखिराखेकै हुन्थेँ अनि यताउता भनेर अब सबैजनाको बाहिर निस्किँदा भित्र जाँदाखेरि फोटो हुन्थ्यो नि त। मैले पनि त्यो हिसाबले केही गाह्रो नपर्ला भन्ने हिसाबले खिचेको हो र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि। भनौँ न त्यहाँ कस्तो भयो भन्दाखेरि पुलिसहरू सबै थियौँ क्या, हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो। सिसी क्यामेरामा हेर्दै थियौँ, मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको, अब सोधेर त होइन होइन। अहिले अब त्यो होइन, अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ होइन। त्यही भएर अब मलाई जो पुलिसहरूसँग पनि कुरा गरिराखेको छु, अब कानुन अनुसारले के भ्याउनुपर्छ म भ्याउन तयार पनि छु।
डाक्टर भूषालले त्यसको मैले खिचेको हुँ भनेर जिम्मेवारी लिए। त्यसपछि फेरि रासोपाले जुन प्रश्न गरिरहेको थियो, यो प्रहरीले मिडियालाई पठाउनको लागि, पुलिसले यतिसम्म गर्छ कि मिडियालाई यसरी फोटो खिचेर पठाउँछ अथवा खुसी बनाउनु पर्ने को कोलाई हो उनलाई देखाउनको लागि फोटो यसरी पठाउँछ प्रहरीले, यो प्रहरीको नियतमाथिको प्रश्न हो भनेर रासोपाका नेताहरूले जसरी भनिरहेका थिए, डाक्टर भूषालले त्यसको जिम्मेवारी लिइसके पछाडि फेरि प्रश्न रासोपाकै नेतातिर फर्कियो। उनी रवि लामिछानेका शुभेच्छुक समेत भएको हुनाले तस्बिर रासोपाकै नेताले खिच्न लगाएको, रासोपाकै नेताले सार्वजनिक गर्न लगाएको, रासोपाकै नेताले भाइरल गरेको र रासोपाकै नेताले प्रहरीले के गरेको भनेर प्रहरीमाथि खनिएको भन्ने आरोप फेरि अर्को पक्षले लगाउन थाले। के रासोपाले यो योजनाबद्ध हिसाबले गरेको स्टन्ट थियो? यस विषयमा जहाँबाट फोटो भाइरल भएको थियो, जसको फेसबुक पेजबाट फोटो भाइरल भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सहकोषाध्यक्ष दीपक बोहरा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद नेउपानेसँग हामीले प्रश्न गरेका छौँ। यहाँबाट विषयलाई अगाडि बढाउँ। नमस्कार, स्वागत छ दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँको फेसबुक पोस्टबाट यो स्टोरी सुरु भएको भन्ने बुझियो। यद्यपि अहिले चाहिँ यो स्टोरी सुरु गर्ने अरू कुनै हुँ, म नै हुँ, अर्को म हो, यहाँबाट स्टोरी सुरु भएको हो भनेर अरू कुनै देखिएका छन्। तर तपाईँले जब तपाईँको फेसबुकमा पोस्ट गर्नुभयो त्यसपछि यो तस्बिर हिजो रातिबाट भाइरल भयो। तपाईँले चाहिँ यो तस्बिर प्रहरीले अरू कसैलाई पठाउनको लागि, कुनै निहित उद्देश्यको लागि, खुसी बनाउनको लागि प्रहरीले योसम्म गरेको छ भनेर प्रश्न गर्नुभएको थियो। यसको मूल्य कति हो, यो तस्बिरको मूल्य कति हो भनेर तपाईँले प्रश्न गर्नुभएको थियो। आज त्यो तस्बिरको मूल्य कति रहेछ थाहा पाउनुभयो?
म पहिला मेरो स्ट्याटसबाटै जान्छु, मैले लेखेको जे हो त्यही पढ्छु। मैले रवि दाई सुतेको त्यो फोटो हालेर तपाईँले इन्स्टल गर्नुहोला पछि। अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सिसी क्यामेराको सिसिटिभीको त्यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो त्यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त्यसको मूल्य चुकाउनुपर्छ हो। जतिखेर यो फोटो पाएँ मैले, यो सामाजिक सञ्जालमा अलरेडी आइसकेको थियो, कसैले हालेको पनि अन्य व्यक्तिहरूले त्यो आएको थियो, मलाई उस वाट्सएपमा आयो। यो त अपराध हो। एकजना मान्छे सुतिरहेको बेलामा हिरासतमा सिसी क्यामेरा बाहेक अरू के एक्सेस थियो र? सिसी क्यामेराको एक्सेस त प्रहरीसँग छ, प्रहरी बाहेक कसैसँग छैन। त्यो फोटो जुन हो सिसी क्यामेराबाट लिएको भन्ने स्पष्ट देखिन्छ। अनि प्रहरीलाई मैले क्वेसन गरेको हो कि के का लागि, के प्रयोजनका लागि यो फोटो खिचियो, कसलाई पठाउनका लागि खिचियो? एउटा फोटोको मूल्य जुन अपराध यो फोटो सार्वजनिक गरेर भएको छ, त्यो अपराधको त्यो मूल्य, त्यो चिज के हो भन्ने मेरो प्रश्न थियो।
तर तपाईँको प्रश्न गलत रहेछ भन्ने कुरा आज देखिँदैछ। आज लगभग त्यही देखियो। निकोलस भूषालले त्यो फोटो खिचेको भनेर उनले जिम्मा लिए र त्यो फोटो चाहिँ मैले अन्जानवश खिचेको हुँ, तर मेरो उद्देश्य चाहिँ रवि दाईको हिरासतको अवस्था यो छ भनेर जानकारी होस् भन्ने हिसाबले मैले खिचेर पोस्ट गरेको हुँ भनेर भनिसके पछाडि चाहिँ प्रहरीले कसैलाई पठाउनको लागि फोटो खिचेको रहेनछ, प्रहरीले अरू कुनै निहित स्वार्थको लागि त्यो फोटो खिचेको रहेनछ भन्ने कुरा त क्लियर भयो। तपाईँले यही बेलामा पाएको बेलामा प्रहरीलाई फेरि दिइहाल्नुभयो।
होइन, कहाँ फोटोको कथा सकिन्छ? फोटो कथा त सुरु भएको छ। फोटो कसैले मैले खिचेको भन्ने पो दाबी गरे हो, खिचेको हो त्यही फोटो हो कि होइन भन्ने चिज त ल्याबमा जान्छ। कास्की प्रहरीले नै डिएसपीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ, त्यो छानबिन हुन्छ। त्यो फोटो कसले खिचेको हो त? त्यो त्यही भनेको दाबी गरिएको फोटो त्यो हो कि त्यो अर्को फोटो हो? त्यस्ता फोटो अरू कति छन् कि भिडियो पनि छ? त्यो त छानबिन पछि नै आउने हो। अनि तपाईँले कुरा गर्नुभयो यो फोटोको, अब त हिरासतभित्र क्यामेरा राख्ने कि नराख्ने, किनकि लुगा चेन्ज गर्नुपर्छ, प्राइभेट उहरू हुन्छ। रवि दाइले नै के भन्नुभयो कि म त डायरी पनि लेख्दाखेरि पनि यता फर्केर लेख्छु, त्यो सिसी क्यामेराले हेर्छ जस्तो लाग्छ मलाई, म त 24 घन्टा निगरानीमा छु। हो, कुन चाहिँ रवि लामिछाने प्रहरी हिरासतमा अब अहिले दोषी भइसक्नु भएको छैन, अदालतमा मुद्दै नै लगेको छैन, मुद्दा लगेपछि नै यसको के हो भन्ने चिज टुङ्गो लाग्ने हो। अहिले नै उहाँलाई अथवा कसैलाई पनि प्रहरी हिरासत।
ठिक छ, प्रमोद नेपालीज्यू, जस्तो तपाईँहरूले जे दाबी गरिरहनु भएको थियो नि, यो चाहिँ प्रहरीले कसैलाई पठाउनको लागि, अब तपाईँहरूले भन्दाखेरि खास मिडियालाई पठाउनको लागि भने जस्तो बुझ्छु है म चाहिँ, होइन भने होइन भनिदिनु होला। कास्की पुलिसले चाहिँ कुनै मिडियालाई पठाउनको लागि यो सम्मको फोटो खिच्छ र यो सम्मको भिडियो खिचेर चाहिँ मिडियालाई पठाउँछ। यहाँभन्दा अगाडि पनि चेकका फोटो खिचेर के के का फोटो खिचेर मिडियालाई पठाउने गरेको छ। अहिले सुतेकोसम्म भिडियो पनि अब मिडियालाई पठाउन थालेको छ। तपाईँहरूले भन्न खोजेको त यही थियो नि होइन?
यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। पहिलो कोण, जब यो फोटो सार्वजनिक भयो, सार्वजनिक कसरी भयो भन्ने एउटा कोण, र सार्वजनिक भइसकेपछि मैले खिचेको हो भन्ने दाबी जसले गर्नुभयो यसलाई त्यो छुट्याएर हेर्नुपर्छ। जब हामीले फोटो प्राप्त गऱ्यौँ, फोटो हिरासतको फोटो प्रहरीको संलग्नता बेगर कसरी बाहिरिन्छ? हाम्रो आशंका त स्वाभाविक हो। प्रहरीको संलग्नता बेगर, प्रहरीको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता बेगर हिरासतमा बसेको मान्छेको फोटो बाहिरिन्छ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? कल्पनै गर्न सक्नुहुन्न नि। त्यस कारणले हाम्रो प्रारम्भिक आशंका जे थियो त्यो प्रारम्भिक आशंका तपाईँ भयो भने त्यही गर्नुहुन्थ्यो, हामी भयो भने त्यही गर्थ्यौँ, अर्को भयो भने त्यही गर्थ्यौँ कि हिरासतमा बसेको व्यक्तिको फोटो बाहिरिएको छ, कसले बाहिरियो भन्ने कुरा सन्दर्भ त फोटो बाहिरिएर भोलिपल्ट आज बिहान आएपछि
आशंका गरिन्थ्यो, तर त्यो आशंका गलत रहेछ भन्ने कुरा आज देखियो, सिनारियो त्यो देखियो। तपाईँहरूले दाबी गलत सही कुरा छोडौँ, तपाईँहरूले दाबी गरेको जस्तो चाहिँ रहन्छ भन्ने देखियो।
होइन,
तपाईँहरूको दाबी त पुलिसले नियत राखेर मिडियालाई पठाउँछ भन्ने दाबी हो नि त, यो त रहेनछ नि त।
होइन, यो यस्तो भयो, यो हाम्रो आशंका हो। आशंकालाई निकोलसको अभिव्यक्तिले केही हटाउन खोजेको छ, पूर्ण गरेको छैन, त्यो आशंका हटाएको छैन। प्रहरीले यसमा छानबिन गर्छु भनेको छ। एउटा व्यक्तिले दाबी गरेको मात्रै सत्य नहुन सक्छ, एउटा व्यक्तिले मैले खिचेको हुँ भन्ने बित्तिकै त त्यो सत्य नहुन सक्छ। अब त्यसको परीक्षण गर्छु।
अझै पनि तपाईँहरूलाई लाग्छ कि यो निकोलसले खिचेको नभइकन प्रहरीले अरू कसैलाई पठाइदिएकै फोटो हुनसक्छ भन्ने अझै पनि लाग्छ तपाईँहरूलाई?
हामी त्यसको सेरोफेरोमै छौँ कि यसको सत्य तथ्य त प्रहरीले सार्वजनिक गर्ला, अनुसन्धान गर्छु भनेको छ होइन। अब डिएसपीको कमान्डमा एउटा टिम बनाएको भनेको सुनेका छौँ होइन। अब गृहमन्त्रीले चासो दिनुभयो, आइजीले चासो दिनुभयो भनेपछि त यो निकोलसले खिचेको हो, निकोलसलाई प्रहरीले खिचेर पठाएको हो, अरूलाई खिच्नका लागि पठाउनका लागि खिचेको हो भन्ने कुरा त अनुसन्धानपछि पुष्टि हुन्छ। हाम्रो त आशंका थियो
निकोलस भुसाललाई चाहिँ रासपाको सदस्य भनेर भनिएको छ, हो कि होइन यसको पनि जवाफ दिनुहोला। उनी रासपाको सदस्य हुन् कि होइनन्, पार्टीका सदस्य हुन् कि होइनन्, यसको पनि जवाफ दिनुहोला। बाहिर चाहिँ अब के भन्न थालियो भने तपाईँहरूले प्रहरी प्रशासनमाथि प्रश्न गर्नुभयो फोटो किन बाहिरियो भनेर, तर आफैले फोटो खिच्ने, आफैले फोटो सार्वजनिक गर्ने अनि फोटो किन खिचिस् भनेर प्रहरीलाई गाली गर्ने तरिका भयो।
होइन। एउटा अब निकोलस हामी नै रवि लामिछाने नै उपप्रधान एवं गृहमन्त्री भएको बेलामा एउटा अभियानका क्रममा पक्राउ पर्नुभएको थियो। त्यसपछि उहाँले सार्वजनिक गर्नुभएको छ कि म रासोपाको सदस्य थिएँ तर मैले त्यागेँ। त्यतिखेरै भनिसकेपछि सम्भवतः उहाँ रासोपाको सदस्य हुनुहुन्छ हुनुहुन्न अहिले म ठ्याक्कै भन्न सक्दिनँ कि उहाँले नै सार्वजनिक रूपमै अभिव्यक्ति गरिसकेको कि म रासोपा सदस्य थिएँ तर छैन
ठिक छ, तर उहाँ शुभचिन्तक आज पनि हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको स्टेटमेन्टले देखियो।
स्टेटमेन्टले देखियो र उहाँले भन्नुभएको छ कि मैले नियत राखेर खिचेको होइन। तर
रवि दाईको अवस्था, उहाँकै भाषामा रवि दाईको अवस्था चाहिँ यस्तो रहेछ भनेर देखाउनको लागि मैले खिचेको हुँ,
उहाँको दाबी एकतर्फी पनि हुनसक्छ अथवा उहाँको दाबी पुष्टि हुन नि सक्छ, पुष्टि नहुन नि सक्छ। किनकि अनुसन्धान गर्छु भन्ने निकायले अनुसन्धान गरेर तथ्य ल्याइसकेपछि त्यो खुल्ला उहाँले मैले खिचेँ भनेर भन्नु नै यो
त्यो सम्पूर्ण होइन, त्यसको अनुसन्धानको पाटो बाँकी छ।
फोटोको कथा सिद्धिँदैन।
तर अब तपाईँहरूलाई चाहिँ के भन्न थाले भन्दाखेरि चाहिँ फोटो आफैले खिच्न लगाउने, आफैले सार्वजनिक गर्ने, गाली पुलिसलाई गर्ने, यस्तो स्टन्ट कति दिन चल्छ भनेर प्रश्न गरिरहेछन् मान्छेहरूले।
होइन, हामीले एक्सटेन्ड गरेकै होइन, हामीले त एउटा फोटो प्राप्त गऱ्यौँ। अब कसले के नियतलाई उद्देश्यले खिचेको थियो त्यो खिच्नेले जानोस् अथवा खिच्न सहयोग गर्नेले जानोस्। तपाईँ एउटा कुरामा चाहिँ निश्चित हुनुहोस् कि त्यो फोटो प्रहरीको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता सहभागिता आँखा चिम्लाई केही नगरिकन त खिचेको छैन। ल निकोलसजीले के दाबी अनुसार खिचेकै भए पनि त्यहाँ उहाँले भन्नुभएकै छ कि आफ्नो स्टेटमेन्टमा कि एसपी साहब इन्सपेक्टर साहबहरू त्यहीँ हुनुहुन्थ्यो।
भनेपछि त उहाँले भन्नुभएको छ त, उहाँको बिहानको स्टेटमेन्ट जो बोल्नु भएको छ त्यहाँ भन्नुभएको छ भनेपछि त एसपी, इन्सपेक्टर, प्रहरी कन्ट्रोलको डेस्कटपमा गएर खिचिएको फोटो अब अनि त्यो चाहिँ बाहिरिँदाखेरि अनि हामीले प्रहरीलाई आशंका नगर्ने त?
अनि निकोलस भुसाल चाहिँ पार्टी सदस्य भए पनि नभए पनि रवि लामिछानेका समर्थक हुन् भन्ने कुरा प्रष्ट छ। आजकै स्टेटमेन्ट शुभेच्छुक हुन् भन्ने कुरा प्रष्ट छ। त्यसो हुँदाखेरि चाहिँ उनलाई त्यो फोटो खिचाएर उनलाई खिचाउनु पर्ने, प्रहरीलाई खिचाउनै थियो भने निकोलसलाई फोटो खिचाउँथ्यो होला, प्रहरीलाई खिचाउनै थियो भने।
त्यसको जवाफ त मसँग कसरी हुन्छ र? तर निकोलसले खिच्नु अथवा व्यक्ति प्रधान रहेन, यहाँ कसले खिच्यो भन्ने कुरा नै रहेन। जे नहुनुपर्ने अपराध भयो, या निकोलसको तर्फबाट भयो, प्रहरीको तर्फबाट भयो, अथवा यसको अनुसन्धान गर्छु भनेपछि तथ्य त आउला, तर जे नगर्नुपर्ने थियो, अब प्राप्त गरेको फोटो तिमीहरूले भाइरल बनायो त्यस कारणले तिमीहरू गलत हो भन्ने पनि तर्क हुन्छ र? जे तस्बिर थियो हामीले सार्वजनिक गऱ्यौँ, हामीले
म यो प्रश्न गर्नै लागेको थिएँ, तर्क हुन्छ र भनेर तपाईँले भन्नुभयो।
हो त
त्यो तस्बिर गलत थियो भनेपछि त्यही गलत तस्बिरलाई तपाईँले आइजीकोमा लिएर जान सक्नुहुन्थ्यो, प्रहरीकोमा यो के हो भनेर भन्न सक्नुहुन्थ्यो। भाइरल त तपाईँहरूले गराइदिनु भयो। फेरि
होइन, आएको चिज
पब्लिकलाई थाहा हुनु पऱ्यो नि, पब्लिकलाई थाहा हुनु पऱ्यो नि त्यो फोटो के छ भनेर।
के भन्दैन,
हाम्रो त रवि लामिछानेको समर्थक भनेर त मान्छे हुन्, पब्लिक हुन्, लेमेनहरू हुन्, ती भोटरहरू हुन्, केसम्म गरेर रहेछ भनेर पब्लिकलाई चाहिँ थाहा नहुने अनि आइजीलाई दिएर कारबाहीको कसैलाई कारबाही गराउनु नै छैन हामीलाई। यतिसम्म गऱ्यो भने नि देखा हो। हामीले भित्र जाँदाखेरि, हामी भित्र रवि लामिछानेलाई, रवि दाईलाई भेट्न जाँदाखेरि मोबाइल, घडी यो केही त लाउन दिँदैन, पेपर लेखेको पेपर लग्न दिँदैन भनेपछि कसरी आयो? शङ्का त हुन्छ, छानबिन त हुनुपर्छ।
कसरी आयो भन्ने कुरा निकोलसले बताएको कुरामा तपाईँ कन्भिन्स हुनुहुन्न।
क्लियर छैन त्यो त ल्याबहरू हुन्छ, त्यो फोटो कहाँबाट आएको हो, त्यस्ता फोटो अरू छन् कि, त्यस्तो भिडियो पनि छ कि, अरूले पनि खिच्या छ कि, त्यो त अनुसन्धानले देखाउला नि।
निकोलसको दाबी एकतर्फी हो। अब यसलाई दुईतर्फी पुष्टि गर्न प्रहरीले अनुसन्धान गर्छु भनेको छ, त्यतिसम्म हामीले धैर्य गर्नुपर्छ।
अनि त्यो फोटो सार्वजनिक भएपछि दुई धार देखियो कि सोसल मिडियामा। हुन त त्यो तस्बिर सार्वजनिक भएर धेरै कुरा बुझ्नलाई पनि सजिलो भएको छ, त्यो मानेमा त सही नै भएको छ। एक थरी धार चाहिँ यो गलत भयो, मानव अधिकारको हनन भयो, साधारण मानव अधिकारको पनि खिल्ली उडाइयो भन्ने खालको कुरा छ। अर्कोतर्फ चाहिँ राख्न त रवि लामिछानेलाई ज्वाइँ जसरी नै राखेर छन् हिरासतमा भनेर पनि कमेन्टहरू आएका छन्। केही टिप्पणी गर्नुहुन्छ?
अब यो पहिल्यैदेखि नै भनिएको तथ्य हो नि, रवि लामिछानेलाई एकल कक्षमा, एकल व्यक्ति रहने कक्षमा राखिएको छ भनेर प्रहरीले सार्वजनिक गरेको तथ्य हो नि। यो फोटो आउनु नआउनुसँग त्यो रवि लामिछानेलाई हिरासतमा ल्याएको भोलिपल्ट नै प्रहरीले औपचारिक रूपमा जानकारी दिएको छ कि रवि लामिछानेलाई एकल हिरासत, एकल व्यक्ति राख्ने हिरासत कक्षमा राखिएको छ होइन भनेको
अनि त्यसमा ज्वाइँ जस्तो पनि त के देखिया छ र? खाटमा छिरक ओढेर टोपी लगाएर मान्छे सुत्या, झ्याल छैन, यता सरिया देखिरहेछ, हिरासत कस्तो स्पष्ट देखिरहेछ, के नै छ, किताबहरू छ त्यहाँ।
तपाईँले भनेको एउटा कुरा सत्य के हो भने प्रहरीको कुनै न कुनै किसिमको संलग्नता अथवा असावधानी नभइकन यो सम्भव हुँदैन, कमजोरी।
संलग्नता बिना त भएको छैन, जेसुकै भन्नुहोस्, कमजोरी।
अनि अब यो चाहिँ अब हुन त व्यावसायिकतामा यसो भनेर प्रहरीले सुख पाउँदैन, प्रोफेसनलिजममा यस्तो भनेर सुख पाइँदैन, तर प्रहरीको कन्ट्रोल रुममा बस्ने त्यो ड्युटी इन्चार्जको असावधानीको कारणले गर्दाखेरि आज नेसनल मिडिया तातिरहेछ, सोसल मिडिया तातिरहेछ भन्ने लाग्दैन तपाईँलाई?
अब यहाँ एउटा कुरो के भने ड्युटी अफिसर होला, ड्युटी अफिसरसँग अरू होलान्, तर यसको समग्र जवाफ दिनुपर्छ प्रहरी सङ्गठनले। एउटा व्यक्ति भोलि ड्युटी अफिसरले त जवाफ दिँदैन होला, दिनुपर्ने उसले आफ्नो ठाउँमा दिन्छ होला, तर सार्वजनिक रूपमा यसको जवाफ दिनुपर्ने कसले? नेपाल प्रहरीले। नेपाल प्रहरी सङ्गठनको आधिकारिक च्यानलबाट जवाफ आउनुपर्छ होला। आज अनुसन्धान गर्छु भनेर जुन विज्ञप्ति आएको छ, अनुसन्धानपछि यो तथ्य आयो भनेर नि त नेपाल प्रहरीले जानकारी गराउनुपर्छ होला। अनुसन्धान गर्छु भन्ने भोलि त्यसको तथ्य बाहिर नल्याउने भन्ने पनि त हुँदैन होला। त्यस कारणले मूल प्रश्न फोटो कसको आयो, रवि लामिछानेको मात्रै होइन, हिरासतमा बसेका कसैको फोटो आउनु हुँदैन। त्यो प्रहरीको असावधानी, हेलचेक्राइको कारणले आएको तथ्य हो। फोटो खिच्ने एउटा तथ्य होला, बाहिर ल्याउनु अर्को तथ्य होला, होइन? बाहिर ल्याएको कारणले तिमीहरू दोषी, खिच्ने अवसर दिनेलाई चाहिँ केही पनि नहुने भन्ने नै हुन्छ र।
त्यो त सेनारियो त्यस्तै देखियो। अब त्यो सार्वजनिक गर्ने निकोलस भुसाललाई पक्राउ गर्ने तयारी भएको देखियो। प्रहरीको विज्ञप्तिले पनि त्यही भन्छ, साइबर क्राइम लगायतका अपराधका कानुनहरू आकर्षित हुने भनेर भनेको छ। भनेपछि यसको रिजल्ट आउनुपर्ने त्यही नै हो।
अब पक्राउ गर्नुभन्दा अगाडि त अनुसन्धान गर्छु भनेको छ। अनुसन्धानको क्ल्युले उहाँसम्म पुग्यो र उहाँले दाबी गरेको कुरामा दाबी नजिक प्रहरी पुग्यो भने उहाँलाई सायद नियन्त्रणमा लिएला, सोधपुछ गर्ला, जेसुकै गर्ला, उसको ड्यु प्रोसेस त फलो गर्ला। तर महत्त्वपूर्ण कुरा निकोलसले खिच्या हो कि हरिबहादुरले खिच्या हो भन्ने कुरा महत्त्वपूर्ण होइन। यो चाहिँ फोटो बाहिर ल्याउनु को सन्दर्भ महत्त्वपूर्ण हो र यो सन्दर्भले रवि लामिछानेको व्यक्तिगत स्वतन्त्रता, गोपनीयता
यसमा त कुनै शङ्का छैन। त्यो सार्वजनिक हुनु भनेको कुरा चाहिँ प्रहरीले निगरानी गर्ने कुरामै प्रश्न त होइन नि, सिसी क्यामेरा राख्नै पाइँदैन भन्ने कुरा त होइन नि।
होइन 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 त्यस्तो हुँदै होइन। हिरासतमा बसेको सबै मान्छेको निगरानी हुनुपर्छ। यो सुरक्षासँग सम्बन्धित हो, आन्तरिक सुरक्षासँग पनि सम्बन्धित मान्छे हो, निगरानी गर्नुहोस्। अब हिरासतमा निगरानी नगर्नुहोस् भनेर त कसले भन्छ होइन, कानुनले पनि दिएको छैन प्रहरीलाई त्यो अधिकार, गर्नुहोस्। तर निगरानी गरेको सन्दर्भलाई कोही व्यक्ति गएर कन्ट्रोलमा गएर फोटो खिचेर बाहिर ल्याउनु पर्ने परिस्थिति जसरी बनाइयो, तपाईँले अथवा अरूले भन्दाखेरि त रासोपाले बनायो त्यो परिस्थिति भन्ने लाग्यो होला, होइन?
म बारम्बार यही प्रश्न गरिरहेको छु, रिपिट भयो जस्तो पनि देखिन्छ होला प्रश्न।
यस, त्यही त त्यो परिस्थिति।
अब सेनारियो के देखिन्छ भने प्रहरीको भाषाले पनि के देखाउँछ भने निकोलस भुसाललाई पक्राउ गर्ने, सम्भवतः यो कार्यक्रम हामीले आज प्रसारण हुनुभन्दा अगाडि 25-26 घन्टा अगाडि रेकर्ड गरिरहेछौँ। कार्यक्रम प्रसारण भइन्जेलसम्म निकोलस पक्राउ परिसकेका पनि हुन सक्छन्, परिस्थिति त्यस्तो बन्ने पनि आकलन छ। त्यो हुँदाखेरि चाहिँ यसले खोजेको रिजल्ट यही नै हो, तपाईँहरूलाई चाहेको यही नै हो, निकोलसले यो सार्वजनिक गरे उनलाई कारवाही हुनुपर्छ भन्ने हो, यसको रिजल्ट यही हुनुपर्छ।
यसमा यस्तो प्रहरीले नै जसरी सुरु योभन्दा अघिल्लो घटना कुरा गर्ने हो भने दिनभरि बयान दिएको मान्छेलाई अदालत के अरे जिल्ला वकिलकै कार्यालयमा, सरकारी वकिल कार्यालयमा खाना खुवायो, राति जबरजस्ती रवि दाईलाई भन्दैछु म, चितवनबाट पोखरा ल्याइयो। त्यो सन्दर्भ किन जोड्न जरुरी छ कि त्यहाँ मानव अधिकारको मैले परिवारलाई फोन गर्छु भन्दाखेरि दिएको छैन, मैले वकिललाई फोन गर्छु भन्न दिएन, गृहमन्त्रीले सोध्नु पर्थ्यो होला, चासो दिनु पर्थ्यो होला, रवि लामिछानेलाई सोध्नु पर्थ्यो होला के भएको थियो त्यो दिन, उहाँले पनि सोध्नु भएन, प्रहरीले इन्टरनल पनि त केही गरेन। हो, यसको छानबिन चाहिँ हामी चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा जान्छौँ र मानव अधिकार आयोगले पनि यो विषयमा को को दोषी हो त, के हो त भन्ने चिजमा प्रहरीको मात्रै हातमा, प्रहरीको मात्रै रिजल्ट हेरेर हुँदैन, मानव अधिकार आयोगले यसमा अनुसन्धान गरेर को को दोषी हुन् भन्ने चिज भयो भने अनि हामी ढुक्क हुने वातावरण बन्छ।
अलिकति म थाहा छु प्रहरीको,
म यहीँनिर सक्छु। कारवाही निकोलसलाई हुनुपर्ने हो कि कसलाई हुनुपर्ने हो?
म आउँछु त्यसमा। प्रहरीले अहिले प्रहरी कास्की प्रहरीको विज्ञप्ति हेर्दाखेरि सार्वजनिक गर्ने फलानुको नामबाट तोकिएको छ, उसबाट सार्वजनिक गरिएका कारण फलानु फलानु चाहिँ कसुर गरिएको रूपमा तीनवटा मुख्य कुरा, त्यो विद्युतीय कारोबार लगायत होइन, गोपनीयता, सूचनाको हक, के के तीनवटा पोइन्ट आउट गर्नुभएको छ होला, उहाँले गर्नुभयो होला, उहाँलाई आकर्षित होला।
तोकिएको छ नामै।
तर त्यो वातावरण बनाइदिने प्रहरीमाथि चाहिँ छानबिन नहुने, सार्वजनिक गरेका नाममा निकोलस प्रति मात्रै छानबिन हुने चाहिँ यो न्याय हुँदैन। फेरि
भनेको चाहिँ कारवाही चाहिँ त्यो कन्ट्रोल रुमको ड्युटीमा बस्ने ड्युटी अफिसरलाई कारवाही हुने प्रहरीको, निकोलस सँगसँगै
यो प्रहरीले यहाँको नेतृत्व गरेको प्रहरीको जिम्मेवारी हुन्छ सबभन्दा पहिला आफ्नो कमान्ड कतिको मजबुत छ, आफूभित्रका संरचनाहरूले कसरी काम गरिरहेका छन्, के ल्याप्स भइरहेको छ भन्ने नैतिक जिम्मेवारी त प्रहरीले लिनु पर्ला नि, सङ्गठनले लिनु पर्ला नि। व्यक्ति ठुलो कुरै होइन नि। भोलि त्यहाँ बस्ने हवलदार चाहिँ कारबाहीमा पर्ने
सबै कारवाही, सबैलाई कारवाही गर्ने त होइन होला नि त, सङ्गठनलाई कारवाही गर्ने कुरा भएन, गर्ने त व्यक्तिलाई कारवाही नै हो।
होइन होइन, त्यही त अनुसन्धान, यस अनुसन्धान गर्छु भन्ने प्रहरीले आफ्नो ल्याप्सेसहरू, आफ्नो कमजोरी गर्ने व्यक्ति त पत्ता लगाउला नि त, कि ऊ निकोलसको मात्रै पछि लाग्ला त?
यसमा
अनुसन्धान एक पक्षीय गर्ला कि दुई पक्षीय गर्ला त? हाम्रो भनाइ अनुसन्धान गर, दुवै पक्षमा गर।
यो फोटो सार्वजनिक भएर यस्तो हलुका प्रश्न गरेर नसोचिदिनु होला, यो मानवाधिकारको उल्लङ्घन भयो, सुरक्षा संवेदनशीलताको उल्लङ्घन भयो भन्ने कुरामा कन्भिन्स हुँदा हुँदै पर्टिकुलर यही फोटोले चाहिँ के बिगार्यो? यो फोटो सार्वजनिक हुँदाखेरि रवि लामिछानेको के बिग्रिन्छ यो यहाँबाट?
होइन, रवि लामिछानेको के बिग्रिन्छ होइन कि राज्यको प्रशासन, राज्यको सुरक्षा संयन्त्र यति फितलो छ भन्ने कुरालाई सेन्टरमा राखौँ कि रवि लामिछानेको बिग्रिन्छ, बन्छ, रवि लामिछानेको मात्रै होइन, अरू हिरासतमा बस्ने मान्छेको पनि फोटो सार्वजनिक हुँदा के हुन्छ भन्ने कुरा एक ठाउँमा होला। व्यक्तिगत रूपमा उहाँको स्वतन्त्रता, उहाँको गोपनीयता त राज्यले सुरक्षित गरिदिनुपर्छ होला नि त, त्यो एका ठाउँमा भयो। अर्को ठाउँमा राज्य प्रहरीको सीसीटीभी फुटेजको मोनिटर एउटा सर्वसाधारणले गएर खिचेर बाहिर ल्याउन सक्छ भनेपछि नेपाल प्रहरीप्रति विश्वास गर्ने आधार रहन्छ? यति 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 हेलचेक्राइ पनि हुन्छ। प्रहरीको त्यो कुनै त्यो चौकी होइन क्या, जिल्लाको कमान्ड गर्ने कन्ट्रोलको अवस्था त्यस्तो छ भनेपछि अब यसलाई रवि लामिछाने फोटो बाहिर आयो भन्ने रूपमा आलोचना अथवा टिप्पणी जेसुकै गरेर रवि लामिछानेको बदख्वाइ त गर्न सकिएला, तर प्रहरीको पाटो चाहिँ हामीले नहेर्ने हो भने हामी यो प्रकरणमा न्यायपूर्ण व्यवहार गर्न सक्दैनौँ।
कास्की प्रहरीले विज्ञप्ति जारी गर्यो। त्यसपछि कास्की प्रहरीले विज्ञप्ति जारी के गर्यो भनेर भन्दाखेरि विज्ञप्ति जारी गरेर त्यो तस्बिर डाक्टर निकोलस भूषाल नामको फेसबुक पेजबाट पहिला पोस्ट भएको, यो साइबर अपराध भएको, यो गोपनीयताको हक उल्लङ्घन भएको लगायतका कुराहरू गरेर उनलाई कारवाही गर्ने आशय भनेर देखाएको छ। सार्वजनिक गर्नेलाई त पक्राउ गर्ला, कारवाही गर्ला, तर प्रहरी सङ्गठनले त्यो तस्बिर त्यस्तो सुरक्षा संवेदनशीलता भएको ठाउँबाट खिच्न दिने, सहमति दिने प्रहरीलाई चाहिँ के कारवाही गर्छ, यो चाहिँ खोजीको विषय छ, प्रतीक्षाको विषय छ। कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। रवि लामिछाने प्रकरणकै यो दोस्रो विषयवस्तु हो। यो दोस्रो विषयवस्तुमा हामी जो रवि लामिछानेमाथि अब अभियोजन आइतबार हुँदैछ, अभियोजनले के कुरा बताउनेछ भन्दा रवि लामिछानेले कुन कुन कानुन उल्लङ्घन गरे, कुन कुन कानुनका कुन कुन दफा उल्लङ्घन गरे, त्यो गरे बापत उनलाई कुन कानुन अनुसार कति सजाय हुनुपर्ने हो भन्ने कुराको निक्योल सरकारी वकिलको कार्यालयले गरेर अभियोजन गर्नेछ। त्यसपछि पक्ष विपक्षमा बहस हुनेछ वकिलहरूको बिचमा, अनि रवि लामिछाने त्यसपछि त्यो बहस सकिएपछि अदालतले लिने निर्णय अनुसार या त उनी पूर्वपक्षको लागि कारागार चलान हुनेछन्, जेल चलान हुनेछन्, या त उनी छुट्नेछन् धरौटीमा अथवा साधारण तारिकमा। यो दिन आउन अब धेरै समय बाँकी छैन। अभियोजन भएर बहस सकिने बित्तिकै यसको टुङ्गो लागि नै हाल्छ। अब रवि लामिछाने माथि प्रहरीले गरेको अनुसन्धानको प्रतिवेदन जुन थियो, त्यो प्रतिवेदनको आधारमा रवि लामिछानेमाथि लाग्ने अभियोगहरू सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेमाथि लाग्न सक्ने अभियोगहरू, ती अभियोगहरू पुष्टि भएको अवस्थामा रवि लामिछाने कति जेल जानेछन् यदि ती अभियोगहरू पुष्टि भए भने। पुष्टि भएनन् उनी जेल जाने छैनन्, पुष्टि भयो भने, पुष्टि नभए पनि पूर्वपक्षका लागि उनी जेल चलान हुन सक्छन्, तर फैसला हुँदा पुष्टि नहुँदा उनी निर्दोष साबित हुन्छन्। यदि त्यो अभियोग सरकारी वकिलको कार्यालयले लगाउन सक्ने अभियोग, त्यसका दफाहरू, ती कानुनमा के के कुरा लेखेको छ, यी तीनवटा कानुनहरू जुन छन्, सहकारी ठगी सम्बन्धी व्यवस्था गर्न बनेको कानुन, त्यसपछि सङ्गठित अपराधको व्याख्या गर्ने कानुन र सम्पत्ति शुद्धिकरणको व्याख्या गर्ने कानुन, यी कानुनहरूमा दोषी प्रमाणित हुँदाखेरि पहिलो कुरा चार्जसिट कसरी जान्छ, अभियोजन कसरी हुन्छ, दोस्रो कुरा त्यो पुष्टि भएपछि कति समयको लागि जेल बस्नुपर्छ। आजको कार्यक्रममा हामीले कानुनका किताब पल्टाएका छौँ। रवि लामिछानेमाथि लागेका आरोपहरू, त्यसलाई व्याख्या गर्ने कानुनहरू र सजायका व्यवस्थाहरूको बारेमा यो हेर्नुहोस्। रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याएर जिल्ला प्रहरी कार्यालय कास्कीमा थुनेर अनुसन्धान गरिएका तीनवटा विषयमा हो: सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यी तीनवटा कसुरमा अनुसन्धान भयो। यी कसुरहरूमा यदि रवि लामिछाने दोषी ठहर भयो भने रवि लामिछाने कति समयको लागि जेल जानेछन्, जेल जानुपर्नेछ यदि दोषी ठहर भयो भने कानुनले के भन्छ भनेर आज हामीले यीसँग सम्बन्धित कानुनका किताबहरू पल्टाएका छौँ। सबैभन्दा पहिला तीनटा मुद्दा छन्। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने प्रहरीले अनुसन्धान गर्ने काम मात्रै हो, अब विषय प्रहरीसँग सम्बन्धित छैन, प्रहरीको हातबाट यो मुद्दा सकियो। अब प्रहरीले अनुसन्धान सकेर त्यसको रिपोर्ट सरकारी वकिल कार्यालयमा बुझाएर सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्ने जो प्रक्रिया चलिरहेको छ, अब प्रहरीको भूमिका सकियो, मोटामोटी प्रहरीको भूमिका सकियो। अब के हुन्छ? अब थुनछेक बहस हुन्छ अदालतमा। थुनछेक बहस हुँदाखेरि रवि लामिछानेलाई जुन आरोप लागेको छ ती आरोपहरूको सत्यता के हो, सत्य हुन् असत्य हुन् भनेर अदालतले फैसला गर्नको लागि लामो समय लाग्छ। यो आजको भोलि फैसला हुँदैन, यसको लागि केही महिना सम्भवतः वर्षसम्म लाग्छ जिल्ला अदालत कास्कीमा। तर त्यो फैसला हुन त्यति वर्ष समय लाग्छ। अहिले चाहिँ रवि लामिछानेलाई अब के गर्ने, किनभने रवि लामिछानेलाई अब हिरासतमा थुनेर राख्न पाइँदैन, त्यो समय सकियो। अब रवि लामिछानेलाई कि त कारागार पठाउनु पर्यो, जेल पठाउनु पर्यो, कि त रवि लामिछानेलाई धरौटीमा अथवा साधारण तारिकमा छोड्नु पर्यो। साधारण तारिक अथवा धरौटीमा छोडियो भने पनि यसको मतलब यो हुँदैन कि रवि लामिछाने निर्दोष छन्, किनभने मुद्दाको फैसला हुन लामो समय लाग्नेछ। यदि रवि लामिछानेलाई अहिले धरौटीमा छोडिएन अथवा साधारण तारिकमा छोडिएन, कारागार पठाइयो, जेल चलान गरियो भने पनि यसको अर्थ हुने छैन, यो हुने छैन कि रवि लामिछाने दोषी छन्, किनभने दोषी र निर्दोष छुट्याउने अदालतले हो। अब अदालतले दोषी र निर्दोष छुट्याउनको लागि एउटा लामो प्रक्रिया पुरा गर्नुपर्छ, त्यो केही महिनादेखि केही वर्षसम्म लाग्छ। त्यसपछि मात्रै थाहा हुन्छ रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् भन्ने कुरा। यदि प्रहरीले जुन किसिमको अनुसन्धान गरिरहेको छ, यो अनुसन्धानबाट जे चार्ज प्रहरीले लगाएको छ रवि लामिछानेमाथि, ती चार्जहरू सत्य ठहरिए अदालतबाट भने रवि लामिछाने कति समय जेल जानेछन्? यहाँ एउटा मात्रै मुद्दा छैन, अनुसन्धान भएका तीनवटा विषय छन्, तीनवटा कसुर छन्: सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यी तिनैमा दोषी देखिए अथवा यी तीनमध्ये कुनै एउटामा अथवा तीनमध्ये कुनै दुईटामा यस्तो भयो भने रवि लामिछाने कति समय जेल जानेछन्? आजको कार्यक्रममा हामी यसलाई कानुनका केही किताबहरू पल्टाएर, योसँग सम्बन्धित कानुनका किताबहरू पल्टाएर यसलाई क्लियर गर्न खोज्दैछौँ। सबैभन्दा पहिला सहकारी ऐनलाई हेरौँ। सहकारी ऐन 2074 अनुसार रवि लामिछानेलाई मुद्दा दायर गरिएको हो। अब यो सहकारी ऐन 2074 को दफा 122, सबैभन्दा पहिला दफा 122 हेरौँ। दफा 122 नबुझिकन उनलाई कति वर्ष सजाय हुन्छ भनेर बुझ्न सकिँदैन। अब यहाँ अहिले उनलाई सजाय भइहाल्छ भन्ने होइन, यदि दोषी ठहर भए भनेको कुरा यो अहिले जेल पठाउने नपठाउनेसँग सम्बन्धित कुरा होइन अथवा धरोटीमा छोड्ने कुरासँग सम्बन्धित कुरा होइन। यदि दोषी ठहर भयो भने उनी कति वर्ष जेल बस्नुपर्छ त्यो बुझ्नलाई सबैभन्दा पहिला सहकारी ऐन 2074 को 122 बुझ्नुपर्छ। 122 मा के छ भने, अब यो 122 भनेको के हो भन्दाखेरि कसुर, दण्ड, जरिवाना र पुनरावेदनको व्यवस्था छ। यहाँ 122 ले चाहिँ के भन्छ भने के के काम गर्यो भने सहकारी विरुद्धको कसुर हुन्छ, सहकारी विरुद्धको अपराध हुन्छ भनेर यहाँ लिस्टिङ गरिएको छ। यसमा रवि लामिछानेमाथि आकर्षित हुन सक्ने मुख्य तीनवटा विषय छन् यो भित्रका। जस्तो 6 नम्बरको एउटा विषयलाई हेरौँ, झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा, राखेको धितो कच्चा भएमा वा ऋण हिनामिना गरेमा भनेर भनिएको छ। झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा, रवि लामिछानेले त मैले कर्जा लिएको छैन भनेर बारम्बार भनिरहेका छन्, तर त्यो कर्जा उनले लिएका छन्, तर उनले झुटा विवरण पेश गरेर लिएका हुन् अथवा विवरणै पेश नगरिकन उनले कर्जा लिइदिएका हुन् भनेर त्यसरी व्याख्या हुन थाल्यो भने 6 नम्बर आकर्षित हुन्छ। 6 नम्बर आकर्षित हुन्छ एउटा। अर्को त नम्बर छ। अर्को तमा चाहिँ के भनिएको छ भनेर भन्दाखेरि यो सजायको कुरा एकैछिनमा आउँछ, यो पहिला कसुर के हो भनेर बुझौँ। तमा चाहिँ के भनेर भनिएको छ भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन, मोलाइजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन वा दिन, दान, दातव्य, उपहार वा चन्दा लिन वा दिन, गलत लेखन तयार पारी वा गराउन, अनुवाद गर्न वा गराउन वा गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गरे वा गराएमा भनेर भनिएको छ। यो मध्येमा चाहिँ यहाँ के भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराएकोमा अथवा नगराएकोमा, किनभने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गरायो अथवा नगरायो भने हानि नोक्सानी पुर्याउने उद्देश्यले त्यसलाई सहकारी विरुद्धको कसुर मानिन्छ। अब यहाँ चाहिँ रवि लामिछानेको हकमा यो कुरा तपाईँले बुझ्नुभयो होला, सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन लगाएमा सहकारीको कसुर भएको मानिनेछ। अब यो रवि लामिछानेलाई यो यदि पुष्टि भयो भने उनले सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले त्यसो गरेका हुन्, ती कामहरू गरेका हुन् भनेर पुष्टि भयो भने यसको सजाय के हुन्छ भन्ने कुरा जाउँ। सजाय चाहिँ के छ भने यसको सजायको व्यवस्था चाहिँ उपदफा 124 मा गरिएको छ। उपदफा 124 को सजायले चाहिँ के भन्छ भने यदि अघि उल्लेख गरिएका ती कसुर रवि लामिछानेमाथि ठहर भयो भने बिगो जति कायम हुन्छ, 10 करोडभन्दा मुनि 1 करोडभन्दा माथि बिगो कायम भयो भने रवि लामिछानेलाई 4 वर्षदेखि 6 वर्षसम्म कैद हुन सक्छ यति दफाको कारणले, यति दफामा। अब 124 नम्बरको उपदफा 2 मा चाहिँ के छ भने अर्को कुरा यहाँ चाहिँ 2ले चाहिँ के भन्छ भन्नु भन्दाखेरि दफा 122 को कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ भन्ने भनेको छ। यो भनेको चाहिँ रवि लामिछाने आफू संलग्न भएर त्यो काम गरेको देखिएन, तर उनले त्यो काम गर्नलाई सहयोग पुर्याएको देखियो, उनी मतियार भएको देखियो, त्यो सहयोग गर्न लगाएको देखियो, अथवा त्यो उद्योग गर्न त्यो कसुर गर्न मद्दत पुर्याएको देखियो भने त्यो मुख्य व्यक्ति जसले गरेको हो त्यसलाई जति सजाय हुन्छ त्यसको आधा सजाय हुन्छ भन्नु भनेको छ। त्यो व्यक्तिलाई 4 वर्ष सजाय भयो भने रवि लामिछानेलाई 2 वर्ष सजाय हुन्छ। तर उनी आफै संलग्न भएको देखियो र उनको बिगो 1 करोडभन्दा माथि 10 करोडभन्दा कम कायम हुन गयो भने उनलाई 4 वर्षदेखि 6 वर्षसम्म कैदको सजाय हुन्छ। 4 वर्षभन्दा कम सजाय तोक्न मिल्दैन अदालतले र 6 वर्षभन्दा बढी सजाय तोक्न पनि मिल्दैन यदि यो कसुर ठहरिएमा। यो त सहकारी ठगीको कसुरको मात्रै कुरा भयो। यदि दोषी ठहर भयो भने रवि लामिछानेलाई कतिसम्म सजाय हुन्छ, न्यूनतम कति अधिकतम कति हुन्छ भन्ने कुरा यो भयो। यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यो सहकारीका मुद्दाहरूको विषयमा महान्यायाधिवक्ताको कार्यालयले एउटा परिपत्र जारी गरेर यसमा मिलापत्र पनि गर्न सकिने भन्न भनिएको छ। मिलापत्र गर्ने भनेको रवि लामिछानेले आरोपलाई स्वीकार गरेर म त्यो पैसा तिर्छु भनेर मिलापत्र गर्ने र उनी छुट्ने भन्ने हो। त्यसो गर्न उनले सक्थे, तर रवि लामिछानेले त्यसो गर्नेवाला छैनन्। किन भन्दाखेरि त्यो आफूले स्वीकार गर्नु हो, मैले अपराध गरेको भन्ने कुरा स्वीकार गर्नु हो। अहिलेको परिवेश हेर्दाखेरि रवि लामिछानेले यो कुरा स्वीकार गरेर त्यो मिलापत्र गर्ने सम्भावना छैन। तर यो सहकारी ऐनमा हो मिलापत्र गर्न सकिने भनेर महान्यायाधिवक्ताको कार्यालयले भनेको, तर अरू अपराधमा मिलापत्र हुन सक्दैन। जस्तो यो त सहकारी ठगीको मात्रै कुरा भयो। अब सहकारी ठगीपछि अर्को छ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण पनि छ। अब पहिला सङ्गठित अपराधमा लागौँ। सङ्गठित अपराधमा पनि उनी दोषी ठहर भयो भने प्लस अब अघिको प्लस उनी कति समय जेल बस्नुपर्छ, यसमा केन्द्रित हौँ। यो सङ्गठित अपराध भनेको चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 भन्ने छ। यही कानुन अनुसार रवि लामिछानेलाई मुद्दा चलाइन्छ। त्यसो हुँदाखेरि चाहिँ सङ्गठित अपराध के गरे त रवि लामिछानेले भन्नु भन्दाखेरि चाहिँ सङ्गठित अपराधका परिभाषा गर्ने क्रममा यो परिभाषा भनेर यो ऐनमा चाहिँ के भनिएको छ भन्दाखेरि आपराधिक समूह भन्ने एउटा क्याटेगोराइज राखिएको छ। आपराधिक समूह भन्नाले चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा परिच्छेद 2 मा उल्लेखित सङ्गठित अपराध गर्ने उद्देश्यले नेपालभित्र वा नेपाल बाहिर रहे भएको सङ्गठित वा असङ्गठित 3 वा 3 भन्दा बढी व्यक्तिहरूको समूह सम्झिनुपर्छ भन्नु भनेको छ। 3 वा 3 भन्दा बढी व्यक्तिहरूले यो कानुन अनुसारको कसुर गरे भने त्यो सङ्गठित अपराध हो भन्न भनिएको छ। रवि लामिछानेलाई अब सङ्गठित अपराधमा कति समय प्लस जेल हुन सक्छ यदि दोषी ठहर भएको खण्डमा, कानुनले के भन्छ किताब पल्टाउँ। अब यो सङ्गठित अपराधमा चाहिँ अर्को कुरा के छ भने केलाई सङ्गठित अपराध भन्ने भन्न भन्दाखेरि चाहिँ यसमा एउटा सङ्गठित अपराध गर्न नहुने भनेर 3 नम्बरको एउटा दफा छ। यो दफाले चाहिँ के भन्छ भन्नु भन्दाखेरि चाहिँ सङ्गठित अपराध भनेको गम्भीर अपराध गरेमा निजले सङ्गठित अपराध गरेको मानिनेछ भन्ने छ। एउटा आपराधिक समूहसँग मिलेर त्यो सङ्गठन बनाएर अथवा नबनाएर गम्भीर अपराध गरेमा। अब गम्भीर अपराध भनेको के हो भन्दाखेरि चाहिँ गम्भीर अपराध भनेको चाहिँ यसको दफा उपदफा 3 को कले भन्छ, के भन्छ भन्दाखेरि प्रचलित कानुन बमोजिम 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर गरेमा भन्नु भनेको छ एउटा। अर्को परिच्छेद 3 बमोजिमको कुनै कसुर र प्रचलित कानुन बमोजिम भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरण वा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी मानिने कसुर भन्नु भनेको छ। यति गर्दाखेरि चाहिँ यो सङ्गठित अपराध हो भन्न भनेको छ। यदि रवि लामिछानेले सङ्गठन बनाएर अथवा नबनाएर सहकारी ठगी गरेको र त्यस बापत उनलाई 3 वर्षभन्दा बढी कैद सजाय भएको हुने अवस्थामा सङ्गठित अपराधको कसुर भएको मानिनेछ।
अब सङ्गठित अपराधको कसुरमा के रहेको छ व्यवस्था, यदि सङ्गठित अपराध उनले गरेको ठहरियो भने के व्यवस्था छ भनेर हामीले हेरौँ। यो हेर्दाखेरि चाहिँ उनलाई दफा 3 लगाइन्छ। यहाँ दफा 3 लगाउँदाखेरि के हुन्छ यो 3 को दफाको भने सजाय भन्ने यहाँ 9 नम्बरमा दफा 9 मा सजायको व्यवस्था छ। देहायको कसुर गर्नेलाई देहाय बमोजिम सजाय हुनेछ भनेर भनिएको छ। यो क को सजाय हो। दफा 3 अहिले हेरेको हामीले दफा 3 हो। दफा 3 को उपदफा 3 को खण्ड क वा ख तथा उपदफा 4 बमोजिमको कसुर गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम हुने सजायको अतिरिक्त थप 50% सजाय हुनेछ, तर जन्मकैद वा सोभन्दा बढी सजाय हुने कसुरदारलाई थप सजाय हुने छैन भनेर भनिएको छ। यहाँ के भन्यो भन्दाखेरि चाहिँ त्यो माथि अघि हामीले जे कुरा गऱ्यौँ त्यो कसुर यदि ठहर भयो भने त्यो व्यक्तिलाई चाहिँ उसले मुख्य कसुर गरेर जति सजाय पाएको छ त्यसमा 50% फेरि थपिन्छ भनेर भन्यो। त्यो गर्दाखेरि सहकारी ठगी गर्दाखेरि उनले सङ्गठित अपराध पनि गरेर त्यो ठगी गरेको भन्ने ठहर हुँदाखेरि उनलाई 4 वर्ष त्यहाँ यदि सजाय भयो, कैदको सजाय भयो, रवि लामिछाने 4 वर्ष जेल बस्नुपर्ने भयो भने सङ्गठित अपराधमा पनि उनी दोषी ठहर हुँदाखेरि त्यसको आधा भनेको 2 वर्ष, 2 वर्ष अब थपिने भयो। 2 वर्ष थपिँदाखेरि 4 वर्षमा 2 वर्ष थपियो, 6 वर्ष भयो। यो चाहिँ सहकारी ठगी र सङ्गठित अपराधको मात्रै कुरा भयो। रवि लामिछानेमाथि अर्को पनि छ, सम्पत्ति शुद्धिकरण। अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ यदि रवि लामिछाने दोषी ठहर भयो भने उनीमाथि आकर्षित हुने दफाहरू, ती कानुनका दफाहरू र त्यो कानुन अनुसार उनी दोषी ठहर भए, त्यो दफा अनुसार उनी अदालतले फैसलामा उनी दोषी ठहर भयो भने उनलाई हुन सक्ने जेल सजायको के छ भन्ने हिसाबले हामीले कानुनका किताब पल्टाएर यहाँ प्रस्तुत गरिरहेका छौँ। यो दोषी ठहर भएको अवस्थामा हो। यदि उनी दोषी ठहर भएनन् भने उनी बाइज्जत रिहा हुने कुरा भयो र उनीलाई लागेको आरोपहरू सबै माटोमा मिल्ने कुरा भयो, उनीमाथि लागेको हिलो पखालिने कुरा भयो, उनी क्लिन भएर आउने कुरा भयो। अब यी दुईटा कानुनका कुरा भयो। अब तेस्रो कानुन छ सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणमा पनि उनी दोषी ठहर भयो भने कति सजाय हुन्छ उनलाई, अब त्यो हेरौँ। अब यहाँ सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ ठ्याक्कै प्रहरीको प्रतिवेदन के छ, प्रहरीको प्रतिवेदनमा के छ र अभियोजन ठ्याक्कै कसरी गरिएको छ भन्ने कुराको यकिन छैन। तर मोटामोटी हामी यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि कानुन हेरेर हामी आधारभूत कुरा भन्न सक्छौँ। अब यो सम्पत्ति शुद्धिकरणमा चाहिँ यसमा लाग्ने भनेको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लाग्छ। यो सम्पत्ति शुद्धिकरण ऐन भनेको चाहिँ के हो भने रवि लामिछाने यो जुन लामो समय हिरासतमा रहे, रवि लामिछाने सहित अरू छविलाल जोशी लगायतका अरू जति लामो समय हिरासतमा रहे, यो रहेको भनेको यही सम्पत्ति शुद्धिकरणको मुद्दाले हो। यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ के हो भन्नु भन्दाखेरि यो सम्पत्ति शुद्धिकरण यदि रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको चार्ज नलागेको भए रवि लामिछानेलाई यत्रो समय प्रहरीले हिरासतमा राख्न पाउँथेन। सम्पत्ति शुद्धिकरणमा चाहिँ 90 दिनसम्म प्रहरीले हिरासतमै थुनेर राख्न सक्ने कानुनी व्यवस्था छ। यसैमा टेकेर प्रहरीले छविलाललाई त 90 दिनै पुर्यायो। छविलाल पक्राउ परेको दिनबाट गन्दाखेरि रवि लामिछानेलाई 62, 63, 64 दिनमा अभियोजन भयो, त्यहाँभन्दा उनी हिरासतमा बस्नु परेन। तर छविलाल जोशी त यो सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिनै हिरासतमा बसे, त्यहाँभन्दा बढी राख्नै पाइँदैन, जति राख्न पाइन्थ्यो सबै राख्यो पुलिसले। अब यो सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई लगाउन सक्ने चार्ज भनेको यसको पनि दफा 3 हो। अब यसको दफा 3 ले के भन्छ भन्नु भन्दाखेरि सम्पत्ति शुद्धिकरणको दफा 3 हेरौँ। दफा 3 ले सम्पत्ति शुद्धिकरण गर्न नहुने भन्न भनेको छ। कुनै व्यक्तिले देहाएको कुनै कार्य गर्न वा गराउन हुँदैन। अब यहाँनिर यो राम्रोसँग बुझ्नु होला। यसको कमा के भन्छ भन्नु भन्दाखेरि चाहिँ के गर्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो भन्नु भन्दाखेरि कले के भन्छ भने सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्नु भन्न भनिएको छ। त्यो गर्यो भने यो लाग्छ, यो सजाय हुन्छ, त्यो ठहर भयो भने। अब खले के भन्छ, कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, साधन, निसर्ग, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने भन्नु भनेको छ। र गमा चाहिँ के भन्छ भन्दाखेरि कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने भन्नु भनेको छ। यहीँनिर छ कुरा। अब कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी रवि लामिछाने घरले सञ्चालन गरेको जुन गोर्खा मिडिया नेटवर्क छ, ग्यालेक्सी टेलिभिजन, त्यहाँ चाहिँ त्यो कसुरबाट भनेको अपराध गरेर ल्याएको पैसा हो, सहकारीबाट त्यहाँ अपराध गरेर पैसा ल्याइएको छ भन्ने कुरा जानी जानी त्यो रकमलाई चाहिँ प्रयोग गर्ने, प्राप्त गर्ने, आफूले प्राप्त गर्ने, प्रयोग गर्ने अथवा धारण गर्ने कार्य गरेमा भन्न भनेको छ। त्यो लाग्दाखेरि अब यहाँनिर रवि लामिछानेमाथि लगाइने दफा भनेको चाहिँ यही नै हो, सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 3 को खास गरी दफा ग लगाउने हो। अब यसको दफा 30 ले चाहिँ कति सजाय हुन्छ भन्ने व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई सजाय भन्नु भनेको छ। 1 दफा 3 को उपदफा 1 मा उल्लेखित सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ भन्नु भनेको छ। रवि लामिछानेमाथि आकर्षित गरिने भनेको यही नै दफा हो। यदि यो दफा अनुसार उनले कसुर गरेको ठहर भयो भने कसुरको अपराधको गम्भीरता हेरेर उनलाई मिनिमम 2 वर्षदेखि 10 वर्षसम्म थप सजाय हुन्छ। यो सरसर्ती यो खालको व्यवस्था छ। अब यहाँ रवि लामिछानेको चाहिँ यो सम्पत्ति शुद्धिकरणमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ रवि लामिछानेको खातामा यति पैसा देखियो, निकिता पौडेलको खातामा यति पैसा देखियो, त्यसको स्रोत खुलाउन सकेनन् भनेर जुन खालका कुराहरू बजारमा आइरहेका छन् ती कुराहरू सत्य हुन् कि होइनन्, त्यसो भएको हो कि होइन भन्ने कुरा त अब यो अदालतले फैसला गर्ने कुरा हो। अब त्यो उनको खातामा कति पैसा भेटिएको हो अथवा होइन, यदि भेटिएको हो भने कति पैसा भेटिएको हो, कतिको स्रोत नखुलेको पैसा भेटिएको हो, त्यो अनुसार बिगो र जरिवाना हुने कुरा हो। त्यो बिगो र जरिवानाको कुरा त अलग्गै छ। त्यो कायम हुँदाखेरिको यो कैदको मतलब जेलको निर्णय, जेल सजायको मात्रै अहिले हामीले कुराकानी गरिरहेका छौँ। यसरी रवि लामिछानेमाथि जुन सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा मुद्दा छ, यो मुद्दामा हुन सक्ने जेल सजाय यदि दोषी ठहर भएको खण्डमा भनेका यिनै हुन्, आकर्षित हुने दफा भनेका यिनै हुन्। यो दोषी ठहर भएको अवस्थामा हो। अब यदि दोषी ठहर नभएको अवस्थामा त बाइज्जत रिहा हुने कुरा भइ नै हाल्यो, धुलो पखालिने कुरा भइ नै हाल्यो, आरोपहरू सबै खण्डित हुने कुरा भइ नै हाल्यो, बाइज्जत पनि रिहा भएर फेरि नेपाली राजनीतिमा त्यसरी नै सक्रिय भएर लाग्ने कुरा भइ नै हाल्यो, त्यसमा त कुनै अवस्था नै भएन। यदि दोषी ठहर हुँदाखेरि रवि लामिछानेमाथि आकर्षित हुने दफाहरू चाहिँ यी हुन् र हुन सक्ने कैद सजायको व्यवस्था चाहिँ यी हुन्, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा। नेपालमा मानिसहरू हामी के सुन्छौँ भन्दाखेरि नेपालमा कानुनै छैन, कानुनै छैन, कडा कानुनै भएन, कडा चाहिँ नियमै छैन नेपालमा भन्न हुन्छौँ। यति कडा छ कि यो, यति कडा छ यो, यी कानुनहरू हेर्दाखेरि चाहिँ यो सहकारी ऐन सबै पढ्ने हो भने, सहकारी ऐन सबै पढ्ने हो भने सबै सहकारीहरू, सबै त नभनौँ होला, तर अधिकांश सहकारीहरूले अपराध गरेका छन्, सहकारीका सञ्चालकहरूले अपराध गरेका छन्। यति कडा छ यो। अब यो सङ्गठित अपराध पनि त्यस्तै कडा छ। सम्पत्ति शुद्धिकरण भइ नै हाल्यो, जहाँ त हिरासतमा मात्रै प्रहरीले मात्रै 90 दिन थुन्न पाउँछ, 90 दिन त प्रहरीले मात्रै थुन्न पाउँछ। अब यहाँ चाहिँ अर्को कुरा के छ भने कानुनमा, विभिन्न कानुनका ऐनहरूमा चाहिँ के व्यवस्था छ भने कुनै व्यक्ति यदि सार्वजनिक पद धारण गरेको व्यक्ति हो भने चाहिँ उसलाई थप सजाय हुनेछ, थप सजाय हुनेछ भनेर कानुनका विभिन्न व्याख्याहरू छन्। भनेको रवि लामिछाने सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्। सार्वजनिक पद धारण गरेको भनेको सांसदको हिसाबले सांसद हुँदाखेरि उनले गरेको कसुर हो भन्ने अवस्था स्थापित भयो भने उनी सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्। सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै कसुर गरे भने उसलाई अरू सामान्य मान्छेले गरेको सजायभन्दा बढी सजायको मागदाबी गरिन्छ र अदालतले पनि बढी सजाय गर्न सक्छ सार्वजनिक पद धारण गरेको व्यक्ति भएको कारणले। बेसिकल्ली रवि लामिछानेमाथि लाग्न सक्ने अभियोगहरू र त्यो पुष्टि यदि भयो भने त्यो अवस्थामा हुने सजायको व्यवस्थाको विषयमा कानुनमा उल्लेखित विषयहरूलाई हामीले यहाँनिर प्रस्तुत गरेका हौँ। अब यहाँ रवि लामिछानेमाथि अभियोजनको तयारी हुँदै गर्दाखेरिको अर्को जल्दो बल्दो बहस भनेको के हो भने रवि लामिछाने यदि पूर्वपक्षको लागि कारागार चलान भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ? रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो हुन्छ? रवि लामिछानेलाई रिहा गर्नुपर्ने थुनामा राखेर अनुसन्धान गर्नु नपर्ने, कहीँ भाग्ने मान्छे होइन भनेर रासोपाले जुन आन्दोलन गरिरहेको थियो त्यो त हिरासतमा राख्नु पर्दैन भनेर भयो। हिरासतमा राख्नु नपर्ने होइन, पूर्वपक्षलाई कारागार चलान गर्नुपर्छ भनेर निर्णय आयो यदि भने रासोपाले गर्छ चाहिँ के? हामीले यो विषयमा रासोपाका एक जिम्मेवार नेतालाई प्रश्न गरेका छौँ रासोपाको अबको भविष्यबारे। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा यस गण्डकी प्रदेशका सभापति राजन गौतम हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद हजुर।
तपाईँहरूले लामो समय आन्दोलन गर्नुभयो, अहिले आन्दोलनको भोल्युम अलिकति सानो देखिएको छ, साउन्ड अलि सानो सुनिन थालेको छ बजारमा। हुन त थाक्नु पनि भयो होला, वाक्कै लाग्यो होला, कतिसम्म गर्ने, थुनेको थुनै छ, थुनेको थुनै छ, त्यस्तो पनि भयो होला। तपाईँहरूले अहिलेसम्म गरेको आन्दोलनको केही औचित्य देखियो त? केही उपलब्धि भएको पाउनुभयो त यहाँले? मैले के प्रसङ्गमा भन्न खोज्दैछु भन्दाखेरि हिरासतमा नराखिकन अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँहरूको मुख्य एजेन्डा थियो, तर हिरासतमा राख्न मिल्ने जति त ख बनाएर राखि नै सक्यो। तपाईँहरू सडकमा उफ्रेर केही पनि हुँदो रहेछ, केही लाग्दो रहेछ भन्नेमा त पुग्नुभयो अहिले।
यसलाई यसरी बुझौँ, जब 2 गतेबाट उहाँलाई हिरासतमा राखियो, निरन्तर हामी चाहिँ प्रदर्शनी गऱ्यौँ। रवि लामिछानेलाई अब हिरासतमा होइन कि अनुसन्धान गर, दोषी र निर्दोष आफ्नो ठाउँमा छ, अदालतले जे निर्णय गर्छ त्यो हामी मान्न तयार छौँ, तर हिरासत बाहिर राखेर अनुसन्धान गर्ने वातावरण गराइदिन पर्यो भन्दा भन्दै अब प्रहरीले अब पेलेरै अब आज 62औँ दिन उहाँको अब 62औँ दिन आज हिरासतको चाहिँ 62 दिनसम्म चाहिँ लगेको अवस्था छ। र यसमा उपलब्धि भन्दा पनि हामीले के बुझेका छौँ भन्दा परिवर्तन चाहने जनताहरू प्रशस्त रहेछन् भन्ने कुरा अहिले देखिएको छ। जुन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सद्भाव राखिरहेका मान्छेहरू छन्, त्यो चाहिँ हामीले देखेका छौँ। यसलाई हामीले उपलब्धिकै रूपमा लिएका छौँ।
ठिक छ, यसलाई तपाईँले उपलब्धिको रूपमा लिनुभयो, तर तपाईँहरूको मुख्य एजेन्डा भनेको चाहिँ सडकको बलबाट हिरासत मुक्त गराउने भन्ने थियो नि त। सडककै बलबाट, आन्दोलनकै बलबाट रवि लामिछानेलाई हिरासत मुक्त गराउने, बाहिर निकालिदिने भन्ने तपाईँहरूको त त्यो खालको थियो, त्यो त तुइयो। अब हुन त अब अहिले अब आन्दोलन गर्ने समय त सकियो, अब तपाईँहरू सम्भवतः आन्दोलनमा पनि हुनुहुन्न। पुलिससँग सकिँदो रहन्छ, मतलब राज्यसँग सकिँदो रहन्छ, राज्यले त 90 दिनै पुर्याएर छोड्यो। आन्दोलनको औचित्य त्यस कारणले केही पनि भएन भन्नु खोज्या।
होइन, यस्तो छ, हामीले आन्दोलन केही समय गऱ्यौँ होइन, आन्दोलनमा हामीले स्वतःस्फूर्त रूपमा हाम्रो जनताहरू आएका थिए, कसैलाई पनि हामीले चाहिँ एक पैसा केही पनि खर्च नगरी लागेको, तर लामो समयको आन्दोलन हाम्रा साथीहरूले धान्न सक्नु भएन, आर्थिक रूपमा पनि उहाँले धान्न सक्नु भएन र हामीले क्विक एक हप्तापछि नै अब यो लामो समय जाने देखियो, अब हामीले यो प्रदर्शनीलाई यो आन्दोलनलाई लामो समय लान हुँदैन, जसले साथीहरूमा आर्थिक भार पर्न गयो र त्यो कारणले गर्दा आन्दोलन र प्रदर्शन रोकौँ भनेर सल्लाह गरेर हामीले रोकेको।
जे जे सडकबाट जे जे हल्लाउन खोज्नुभयो, सडकबाट आन्दोलनबाट जे जे प्रदर्शनबाट जे जे हल्लाउन खोज्नुभयो, सरकारको चाहिँ केही पनि हल्लेन, पुलिसको केही पनि हल्लेन। अब 90 दिनै पुग्यो,
धेरै हल्लियो नि, दुई तिहाईको सरकार डगमगाएको छ, कतिखेर ढल्छ थाहा छैन। यो पनि त एक प्रकारको चाहिँ उपलब्धि त हो नि।
कसको कारणले ढल्दैछ र सरकार, कस्तो कुरा गर्नु?
सरकार त अहिले रवि लामिछानेलाई प्रतिशोध राखेर अहिले रातारात यिनीहरू दुईटा दल मिल्न परिरहेको छ, अहिले बाध्यात्मक अवस्था छ, सम्झौताको सरकार त हो नि यो।
अब एउटा कुरा भनौँ, तपाईँ र अहिले हामी कुराकानी गरेको केही दिन पछाडि नै रवि लामिछानेमाथि तीनवटा कुरा हुन्छन्। कि त रवि लामिछाने जेल चलान, कारागार चलान, कि त रवि लामिछाने धरौटीमा रिहा। यी दुईटा मध्ये एउटा हुन्छ, कि भित्र कि बाहिर। अब वार कि पारको समय आयो। तपाईँहरू त हिरासतमै राख्नु हुँदैन यतिको मान्छेलाई किन हिरासतमा राख्ने? पूर्व गृहमन्त्री हो, एउटा जिम्मेवार पार्टीको सभापति हो, देश छोडेर कतै जाँदैन, भाग्ने मान्छे होइन, हिरासतमा किन राख्ने भन्ने थियो तपाईँहरूको। अब अहिले त जेलै पठाउँछन् कि जस्तो छ। प्रहरीको प्रतिवेदन अनुसार जे जे कुराहरू बाहिर आइरहेका छन्, यो हिसाबले त हिरासत होइन, हिरासतबाट उठाएर अब जेल कोच्छन् भन्ने देखियो। हिरासतमा राख्दाखेरि चाहिँ यत्रो आन्दोलन गर्नुभयो, जेलै पुर्याएपछि चाहिँ के गर्नुहुन्छ?
यस्तो छ, अब यो कानुनको कुरा हो, यदि कानुनले दोषी देखिन्छ भने दोषीको सजाय भोग्न रविजी तयार हुनुपर्छ।
दोषी निर्दोष देखिनलाई त फैसला हुनु पर्यो, त्यसको लागि त लामो समय प्रतीक्षा गर्नुपर्छ हामीले, सम्भवतः केही वर्षै प्रतीक्षा गर्नु पर्ला, केही महिना लाग्छ।
मैले त्यही भनेको, निर्णय हामी मान्न तयार छौँ। रविजी बाहिर हुनुहोला वा भित्र हुनुहोला त्यो सरकारको विषय होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले एक प्रकारको आकार लिइसकेको छ। हिजो रविजी एक्लै हुनुहुन्थ्यो, आज यो देशमा थुप्रै रविहरू जन्मिसकेका छन्। यो पार्टी हाँक्नका लागि थुप्रै रविहरू तयार भएका छन्। यो रविजी भित्र र बाहिर हुनुले पार्टीलाई अहिले खासै फरक पार्दैन।
पार्टीलाई के फरक पार्छ त म एकैछिनमा आउँछु, तर तपाईँहरूले चाहिँ हिरासतमै राख्नु हुँदैन यो मान्छेलाई, किन हिरासतमा राखेको हाम्रो पार्टी सभापतिलाई भनेर जेलै पठाएपछि चाहिँ के गर्नुहुन्छ? त्यसलाई चाहिँ स्वीकार्ने, अब चाहिँ नसकिँदो रहेछ, यिनीहरूसँग नसकिँदो रहेछ।
होइन, हामीले भन्न खोजेको हिरासतमा नराखी बाहिर राखेर अनुसन्धान गर, अनुसन्धान सकेपछि दोषी छ भने जेलै पठायो भने हामी केही गर्दैनौँ। हामीले भने अहिले जेल पठाए फेरि हामी विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ भन्न खोजे आएन नि। हिरासतमा राख्दा अनुसन्धान गर्दा बाहिर राखेर गर्नु, दोषी प्रमाणित भए जेल पठाउनुहोस्।
अब मुद्दा चलिरहँदाखेरि भनेको त्यो पनि एउटा अनुसन्धानकै पाटो हो। जस्तो अदालतले अब प्रहरीले अनुसन्धान गरिसके पछाडि त्यसको प्रतिवेदनको आधारमा अभियोजन भइसके पछाडि अदालतले दुवै पक्षलाई हेरेर विचार गरेर त्यसका तथ्य प्रमाणहरूलाई केलाएर बल्ल फैसला गर्ने हो। त्यो त लामो समय लाग्छ। त्यतिन्जेलसम्म किन हिरासतमा जेल पठाउनु पर्यो यो मान्छेलाई, भाग्ने मान्छे होइन, केही गर्ने मान्छे होइन भनेर भन्नुहुन्न कारागार चलान गर्यो भने?
हो, यस्तो छ, त्यहाँ कारागार चलान त कि पूर्वपक्षको लागि पठाउने हो कारागारको लागि चाहिँ होइन। अब यदि चाहिँ कानुनले त्यो उपयुक्त ठानेमा पूर्वपक्षमा पठायो भने पनि हामी कानुनको विपक्षमा चाहिँ जाँदैनौँ, हामी कानुन मान्न तयार छौँ। तर हामीले अहिलेको अवधिमा भनेको होइन कि योभन्दा अगाडिको अवधिमा जुन अनुसन्धान गर्दै गर्दा हिरासत बाहिर राखेर अनुसन्धान गर भनेको, अहिले त प्रहरीले अनुसन्धान टुङ्ग्याइसक्यो त, बुझाइसक्यो त
ठिक छ, तपाईँहरूले भन्ने गरेको चाहिँ अदालत प्रभावित हुनसक्छ भनेर तपाईँहरूले भन्नुहुन्थ्यो नि। रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गर्यो भने एमाले काङ्ग्रेस माओवादीका न्यायाधीशले जेल पठाएका हुन् भनेर उफ्रिनुहुन्छ कि उफ्रिनुहुन्न भन्न खोज्या?
होइन। हामी त त्यो प्रकारको देख्यौँ भोग्यौँ भने त भन्नै पर्यो, बोल्नै पर्यो। यो लोकतन्त्रमा बोल्न त पाइन्छ होला नि, कि बोल्नै पाइँदैन यो लोकतन्त्रमा?
भनेपछि रवि लामिछानेलाई अब छोडियो भने चाहिँ अदालत ठिक रहेछ, स्वतन्त्र रहेछ न्यायालय भन्ने होला तपाईँहरूले। पूर्वपक्षलाई कारागार चलान गर्यो अदालतले भने चाहिँ अदालत पनि बिक्यो भन्न पनि भ्याउने होला। फेरि
अनुसन्धानभन्दा अगाडि बाहिर राख भनेको हो होइन।
अब भित्र पठाए पनि हुन्छ।
होइन, अब न्यायालयले दोषी देख्यो भने दोषी करार गर्न सक्यो भने हामी बोल्नेवाला छैनौँ। दोषी हो भने त दोषीको सजाय हुन पर्यो नि त। हामीलाई मात्र यो देशको विकृति विसङ्गति यस्तो छ कि न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छन्, ती राजनीतिक नियुक्ति भएका न्यायाधीशहरूले गर्ने न्याय सम्पादनप्रति हामीलाई शङ्का हो। हामीले त्यति भनेको।
तपाईँहरू यसमा यस्तो दुईवटा कुरा गर्नुहुन्छ नि, तपाईँहरू भन्नुहुन्छ राजनीतिक नियुक्ति भएका न्यायाधीशहरू हुन्छन् त्यस कारणले हामीलाई शङ्का छ, यो भर्खरै भन्नुभयो। फेरि अब एकछिन कुरा गर्दै जाँदाखेरि अहिले पनि तपाईँले इङ्गित गरिसक्नुभयो हामीलाई न्यायालयप्रति विश्वास छ तपाईँहरूले भन्नुहुन्छ। फेरि
त्यसको त न्यायालयको फैसला आएपछि जजमेन्ट गर्ने कुरा होला नि त। हामीले पनि न्यायालयले फैसला गरिसकेपछि न्यायालय कति स्वतन्त्र भएर गर्यो अथवा कति दबावमा गर्यो, कति प्रभावमा गर्यो, त्यसको निर्णय हेरेर हामीले पनि त मूल्याङ्कन गर्ने होला नि त।
रवि लामिछाने पूर्वपक्षको लागि कारागार चलान भएपछि पार्टी कसरी चल्छ, के सोच्नु भएको छ यहाँहरूले? पार्टी के हुन्छ? यहाँ त मान्छेहरूले 84, तपाईँहरू मिसन 84 भन्दै हुनुहुन्थ्यो अस्तिसम्म, मिसन 84 होइन, रवि लामिछाने जेल गएपछि यो रासोपा भन्ने चिजै हुँदैन पनि भनेका छन् मान्छेले।
होइन, पहिलो कुरा रविजी जेल जानु हुँदैन। दोस्रो कुरा कथम कदाचित भइहालेमा यो पार्टी सिस्टमले चल्छ,
त्यसको लागि तयार हुनुहुन्छ तपाईँहरू? रवि लामिछाने बाहेकको रासोपा चलाउने त्यो सम्भव छ भन्ने कुरामा तपाईँहरू तयार हुनुहुन्छ?
सम्भव छ। म गण्डकी प्रदेशको सभापति, मैले रवि लामिछाने यदि उहाँको जुन मुद्दाको किनारा जेल आउला, तर मैले गण्डकी प्रदेशलाई, मेरो पार्टीलाई गण्डकी प्रदेशमा 1 नम्बर बनाउन सक्ने मसँग ल्याकत छ। म बनाउँछु गण्डकी प्रदेशमा। यस्तै होनार साथीहरू सबै ठाउँमा हुनुहुन्छ। हामी हाम्रो पार्टीलाई
रवि दोषी प्रमाणित भए पनि
होइन, रविजीको मुद्दाको किनारा जेसुकै लाग्ला, रासोपा पार्टी बनिसक्यो, रासोपाले आकार लिइसक्यो।
अनि त्यसो भएपछि चाहिँ मुख लिएर, कुन मुख लिएर जानुहुन्छ जनतासँग भोट माग्न भने के? जनताले तपाईँहरूलाई अब विश्वास गर्छन्?
यो त जनतालाई थाहा भएको कुरा हो नि त।
अब पनि फेरि विश्वास?
दोषी कसरी प्रमाणित गरिएको छ भन्ने कुरा जनतालाई थाहा छ त, स्पष्ट थाहा छ त। हामी मजाले चाहिँ रविजीलाई जेलै पठाएछन् भने पनि हामी पार्टी सङ्गठन विस्तारमा जनताको घर दैलोमा जान्छौँ, जनताहरूले स्वागत गर्न हामीलाई त आतुर हुन्छ, आउनु सङ्गठन निर्माण गरौँ भनेर। अहिले पनि 7वटा जिल्लाको भेला भ्याएर म तपाईँसँग अन्तर्वार्ता दिन आउँदैछु।
यदि हामी त यदिको कुरा गरिरहेको छौँ, फेरि यही भइहाल्यो भन्ने कुरा होइन। यदि दोषी नै प्रमाणित हुँदाखेरि चाहिँ जनतामा जाने ल्याकत त्यो नैतिकता राख्नुहुन्छ र भने अनुहार देखाउन लाज लाग्दैन?
हामीलाई के को लाज? हामीले न भ्रष्टाचार गरेछौँ न यो देश लुटेछौँ वर्षौँसम्म। रवि लामिछानेलाई जबरजस्ती फसाउन खोजिएको भन्ने कुरा सारा जनताले बुझेका छौँ। रविलाई जेल पठाए पनि हामी जनताको घर दैलोमा गएर स्पष्ट बुझाउँछौँ र हामी अर्को चुनावको लागि तयारी गर्छौँ कि आगामी दलहरूलाई चिन्ता डर यही हो। आज 21 जनाको बाटो रोकियो, के अरे संसद भवन र सिंहदरबार जाने बाटो 21 जनाको रोकियो, अब सयौँ जनाको रोकिन्छ भनेर डराएर जबरजस्ती रविलाई फसाउन खोजेको जनताले बुझेका छैनन्। हामी किन जाने, किन डराउने जनतासँग जानलाई? हामी मजाले जनतासँग गएर घर दैलोमा गएर पार्टी सङ्गठन विस्तार गरेर यो पार्टीलाई आगामी निर्वाचनमा 1 नम्बरको हामी बनाउँछौँ।
रासोपाका केही नेता कार्यकर्ताहरूलाई मैले अनौपचारिक बाटोमा चिया पसलमा भेट्दाखेरि के भन्छन् आजकल भने, लागिहालियो, सदस्यता लिइ नै हालियो, हाम फालिहालियो, घर न घाटको बनाउने भयो, अब लगेर थुनिया छन्, अब भित्रै पठाउलान् जस्तो छ, घर न घाटको भइने भयो, बर्बाद भयो। तपाईँका कार्यकर्ताहरूको भनाइ हो यो।
ती त कायरहरू हुन्, ताक परे तिवारी नत्र गोतामे भने
यस्ता कार्यकर्ता बोकेर हिँड्नु भएको छ।
होइन। त्यस्ता छोडिँदै पनि जान्छन्, झन् एकदम अब्बल साथीहरू जोडिँदै पनि जान्छन्। यो त आउने जाने क्रम हो, यो त यात्रा हो परिवर्तनको। थुप्रै चाहिँ कायरहरू छुट्छन्, हिम्मतिला साथीहरू जोडिँदै जान्छन्।
मैले के इङ्कित गर्न खोज्दैछु भने कार्यकर्ताको लेभलमा, तपाईँहरूका पार्टी सदस्यको लेभलमा चाहिँ त्यो खालको फ्रस्ट्रेसन आएको छ के, त्यो खालको विचलन आएको छ।
होइन, त्यो खालको विचलन आउनु स्वाभाविक पनि हो। किन भन्दा एक प्रकारले सभापति र पार्टीलाई प्रहार भएको भई भएको भई भएको भई भएको भई छ। केही साथीहरू यो पार्टी जमिहाल्यो, हिजो पार्टी दुःख गरेर जमाइयो, अब चाहिँ आएपछि यो पार्टीमा ठुलै पाइन्छ कि भागै पाइन्छ कि भनेर आएका साथीहरूलाई त के भयो, डेन्जर भयो नि, त्यो पार्टी सकिने पो हो कि, यो पार्टी सिद्धिने पो हो कि। अनि त्यस्ता साथीहरू एक दुईजनाले फर्स्ट एन्ड को कुरा गरे भन्दैमा हामी आत्तिनेवाला छैनौँ। हाम्रा साथीहरू धेरै क्षमतावान साथीहरू हामीसँग हुनुहुन्छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
तुलसी मालिस तेल 16 जडीबुटीको सम्मिश्रण, साथमा पत्र पोटली र रोलर। तुलसी पत्र पोटली स्वेदन सर्वत्र बजारमा उपलब्ध छ। खुद्रा तथा होलसेल खरिदका लागि सम्पर्क तुलसी मालिस तेल 9801354341।